हेलो एभ्रिबडी, नमस्कार सबैजनालाई। म जितेन्द्र दाई। तास कतिको खेल्नु हुँदैछ, तास खेल्ने ट्रिकहरू पनि म तपाईँहरूलाई देखाउँदैछु होइन, मेरो भ्लगमा हेर्नु होला। त्यो टिप्स चाहिँ तपाईँहरूले एकदम दिमाग लाएर हेर्नुभयो भने यही तिहारदेखि तपाईँहरूले होइन सबै काम छोड्यो हुन्छ। तपाईँहरूले 3-4वटा गाडी अर्डर गरे हुन्छ क्या, त्यति पैसा मर्ने एउटा टिप्स छ क्या, टिप्स। र यसचोटि चाहिँ राम्रो पैसा मार्नु होला होइन, मेरो अग्रिम शुभकामना। यो दसैँ पनि खासै ठिक चाहिँ हुँदो रहेनछ हौ। दसैँ भनौँ फराक फुरुक गरौँ, सुँगुर सुँगुर काट्यो, के के काट्यो, भैँसी काट्यो। भैँसी काटेको दिनदेखि जाँड खाएर सुतेको, आज टिकाको दिनसम्म सुतेछ। 3 दिन कसरी बित्यो थाहा नै भएन, के रमाइलो हुन्छ, केही भएन। यो जाँडले गर्दाखेरि साह्रै खत्तम हुँदो रहेछ। साथीहरू, अब तपाईँहरूको दसैँ कस्तो भयो? मेरो दसैँ चाहिँ जाँडले गर्दाखेरि केही थाहा भएन। अस्ति त्यो सप्तमीको दिनमा भैँसी काट्यो, भैँसी काटेको दिन भैँसीसँग जाँड खाएको, भोलिपल्ट ह्याङ मेट्न भनेर खाएँ, त्यो दिन पनि पिलित्तै। अब हिजोको ह्याङले यो अहिलेसम्म यस्तो भइरहेछ। दसैँ आयो भने चाहिँ म त यो आज टिकाको दिन मात्रै अलिक फ्रेस भएको,
तुर्की अगाडि।
म त खासै राम्रो लागेन हो यो दसैँ। जाँड खान्न भनौँ, अब आज चाहिँ म अब चाहिँ जाँड खान्न भन्ने सोचिरहेको छु। सोच्न चाहिँ अब एक बज्दै गएपछि स्याउ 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 चिलाउँछ घाँटी। अनि त्यस पछाडि अलिकति चाहिँ खाइदिनु पऱ्यो भनेर एक गिलास खाइदियो। एक गिलास खाएपछि उग्र हुन्छ, उग्र उग्र। त्यस पछाडि ए अलिक खानु पऱ्यो भन्दा भन्दै फ्ल्याट, फेरि फेरि फ्ल्याट भइन्छ। यस्तै गर्दै सक्यो। अर्को सालदेखि त दसैँ नआउँछ, दसैँ त ठिक लागेन। ल, यो दुईजना भान्जाहरू चाहिँ हाम्रो इलामको भान्जाहरू है, इलामको भान्जाहरू। अब भन्दा भने जस्तो यत्रो यत्रो केटाहरू छ, साइकल कुदाउनु भर्खर सिक्दैछ। यत्रो यत्रो यताको यता हाम्रो झापाको केटाहरूले नानी जन्माइसक्यो, इलामको केटाहरू साइकल कुदाउन सिक्दैछ। यिनीहरूले कहिले
डाँडा पाखामा 2G मात्र चल्छ, 4G चल्दैन, अलिकति स्लो नै हो नि त हामी।
त्यो चाहिँ हो, 2G मात्रै हो त, झापातिर त 4G होइन, अहिले 5G चलिसक्यो।
2G मात्रै हो नि मामा। 5G 5G 6G त आउन आँट्यो अरे अनि।
त्यस्तो छ अलिकति हो।
हामी रहेछ अलिकति पिछडिएको हो नि त हामी। हो, भित्तामा छ घर त अनि
केमा छ?
भित्तामा।
पहाडतिर त भित्तैमा त हुन्छ त घर होइन। ए ल हेर्नु है, हाम्रो यो धान पाकेर बेहाल छ। तपाईँहरूले यसको चाहिँ खेती कति छ भनेर धान त पाएको देखाएँ, यसको खेती कति छ जस्तो लाग्छ नि तपाईँहरूलाई। मेरो खेती देखाइँदैछु ल। जति देख्नुहुन्छ नि ऊ पर रुखहरू, त्यहाँदेखि यता सबै मेरो होइन। अनि यता पनि सबै मेरो, यो साइडहरू सबै, यो म देखाउँछु नि, यो साइडहरू सबै मेरो हो खेतीहरू, यो सबै मेरो हो। तपाईँहरूले कसरी बुझ्नुभएको नि होइन, यो काट्नको लागि चाहिँ के ठेक्का लिएको, जग्गा जमिन अर्कैको होइन, काट्न चाहिँ मेरो धान खेती हो सबै, मैले नै काट्ने हो होइन। मैले काट्ने हो त मेरै त भयो नि, तर जग्गा जमिन चाहिँ अरूको हो, मेरो त एक कट्ठा मात्रै छ। साथीहरू, तपाईँहरूकोतिर चाहिँ कस्तो कस्तो धान रोप्नुहुन्छ को नि? हाम्रोतिर चाहिँ अफ्रिकन धानहरू पनि छ होइन। ल हेर्नु होला, यो चाहिँ अफ्रिकन धानहरू हो, यो अफ्रिकाबाट ल्याएको बिउ। अफ्रिकन धानहरू चाहिँ अलिक पछि पाक्छ। आज चाहिँ विजय दशमीको दिन हामी चाहिँ अब टिको लाउँदैनौँ, हाम्रो चाहिँ टिको लाउनु भएन होइन। अब एक त हामी किराँती टिको लाउँदैनौँ भन्ने कुरा होइन होइन, हामी एक त हामी मान्दैनौँ पनि दसैँ, तर वास्तवमा कस्तो भने हामी चाहिँ त्यो खालको मान्छे होइन कि यो हिन्दूको चाड यो मुस्लिमको चाड भन्ने खालको मान्छे होइन, हामी चाहिँ सबै चाड मान्छौँ होइन। अब त्यो चाहिँ एउटा इस्यु मात्रै हुन्छ कि झगडा गर्ने तरिका मात्रै हो। त्यसै कारणले म चाहिँ सबै धर्ममा आस्था राख्ने खालको मान्छे हो। तर योचोटि चाहिँ हाम्रो मान्छे खसेको हुनाले हामीले योचोटि टिका लाएनौँ। टिका त अब रमाइलोको लागि पनि लाउँछौँ, एक किसिमको चाडपर्व दसैँ भनेको त रमाइलै त हो। अब नत्र भने यत्रो 4 बिघाको निधारमा टिको लाइन्छ नि, किन लाइँदैन यार, बल्ल बल्ल एक सालमा रमाइलो गर्ने हो होइन। चट्ट निधार पनि हो, टिको लाउने खालकै, टिको त लाउने खालकै निधार छ होइन, टिको त लाइन्थ्यो, तर योचोटि चाहिँ लाइएन होइन।
4 बिघा त मेरो पनि 4 बिघाकै छ मामा, 3 चाहिँ रहेछ, 3 चाहिँ रहेछ मामा।
अब अर्को सालमा लाइन्छ।
तर खान्ते पिन्ते उस्तै हो, हामी त मङ्गोलहरू मतवाली होइन, हामी त कस्तो भने हामी त मर्दा पर्दा पनि जहाँ रक्सी मासु चल्छ नै हर कुरामा होइन।
खान्ते पिन्ते त अब
अनि अब सुँगुर भैँसी त खाइयो मात्रै, त्यो टिको लगाइँदैन, बस त्यति मात्रै हो, अरू सबै ठिकै छ। त्यही भएर हामी चाहिँ अब टिको न अरूको चाहिँ अब टिको लाउने बेला भयो होला, हामी चाहिँ यता घुमिरहेको छौँ।
जङ्गलतिर खेततिर
अब के गर्ने यस्तै रहेछ होइन। सबै धर्मको आफ्नो आफ्नो रुल हुँदो रहेछ होइन। अब हाम्रो चाहिँ हामी चाहिँ धर्मको बारेमा चाहिँ हामी चाहिँ के गर्छौँ भने हामी पितृहरूको पितृ मान्छौँ होइन। अरू चाहिँ हामी केही पनि मान्दैनौँ। हामी चाहिँ पितृहरूलाई सम्झिने हो। पितृहरूको अहिले भगवान्लाई दुई तिनवटा क्वेसन पनि सोधेँ अस्ति होइन, अहिलेसम्म जवाब आएको छैन।
पिकेमा जस्तो मामा।
एउटा मन्दिर पुगेको थिएँ, अनि 100 वर्ष पुरानो मन्दिर हो, भगवान्लाई मान्न त्यहाँ धेरै भक्तजनहरू आएको रहेछ। अनि अरू सबैजना गएको बेला म पनि जाउँ त भनेर मेरो पनि पालो आयो होइन। आधी घन्टा पर्खे अस्ति पालो आयो। धेर त सेल्फी हान्ने पाउँदो रहेछ त्यहाँ मठ मन्दिरमा, अनि पूजा गर्ने चाहिँ अलिक कमै थियो, मान्छे चाहिँ धेरै थिए। अनि म पनि गएँ पूजा गर्न भनेर होइन, यसो पूजासुजा गरेँ। मैले भगवान्लाई के भनेँ भने म बुढो भएँ, मलाई थाहा भएन म बुढो भएको, अनि त्यही भएर अब मेरो पनि अब मैले प्रगति गर्न सकिनँ यस्ता उता भएर यसो मनमा सम्झिँदा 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 मलाई झलक्क मेरो भगवान्कै ऊ याद आयो क्या। यसो हेरेँ भगवान् पनि बसिरहेको, त्यो 10 बाई 10कै कोठा होला, 100 वर्ष पुरानो भगवान् अरे। ती भगवान् र त्यो कोठादेखि कति 100 वर्षदेखि बसेर त्यो चेपिएर बसेको बसे बसेको बसे, भगवान्लाई त्यो कसैले केही नै गरेको छैन, रङ दलिदिएको छ, कालो न कालो बनाएर ढोसी आएको हो कि के हो नि, त्यस्तो पारेर भगवान् त त्यसरी चेपमा बसिरहेछ भनेपछि मेरो यी भगवान्ले के गर्छन् होला जस्तो लाग्यो मलाई चाहिँ। अनि मैले लास्टमा चाहिँ के भने, ल ठिकै छ, गर्न सक्नु भने गर्नु होइन, नसके तपाईँको त हालत रहेछ यहाँ भनिवरी म चाहिँ निस्केर आएँ होइन। त्यस्तो पनि रहेछ। मैले जानेको चाहिँ भगवान् को भन्दाखेरि चाहिँ भगवान् चाहिँ तपाईँहरू नै भगवान् हो।
बाँदर पाइन्छ?
यतातिर भन्छ बाँदरको त नि, तिमीलाई बाँदरको कहानी थाहा छैन। यो ठुल्ठुलो सिमल छ नि यो पोहोर मैले के गरेँ भने
हजुर। हजुर।
एउटा ठुलो यो परतिरको ठुलो सिमलमा चाहिँ उता देख्छौ नि, त्यो ठुलो सिमल चाहिँ पुरा फलेको थियो क्या, फुलेको थियो झ्याप्पै होइन।
हजुर। हजुर हजुर। हजुर।
बाँदर माथि रहेछ।
हजुर।
अनि बाँदरलाई जिस्काउनु पऱ्यो भनेर गएँ म। यसो गरेर हेरेको ऊ पनि यसो घोप्टेर मुनि हेर्छ। अनि त्यस पछाडि ढुङ्गा टिपेर हान्नु पऱ्यो भनेर यसरी हानेको, अब बाँदर रुखको टुप्पामा कहाँबाट भेट्नु होइन। ऊ पनि जिस्केर नि, ऊ पनि त्यो सिमलको त्यो फलेको फल हुन्छ नि, टिप्दै तल हान्छ, टिप्दै तल हान्छ। म जे गरेर त्यही गर्नु थालेँ क्या बाँदरले त।
हजुर।
अँ भन न हौ।
अँ।
अनि त्यस पैसा लाग्दैन त। अनि त्यस पछाडि मैले बाँदरलाई अब यसले यसो गर्छ भनेपछि मैले पनि यसलाई चाहिँ जिस्काउनु पऱ्यो भनेर मैले नि पुरा गीत गाएर क्या, फुलको थुङ्गा हो कि भनेर गीत गाइदिएको होइन। ऊ पनि एउटा फुल टिपेर क्या, सिमलको फुल टिपेर यसो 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 गर्छ।
अँ।
ला जाँठा, यसले त पुरै मान्छेको कपी गर्दो रहेछ जस्तो लाग्यो नि त। मेरो पालो त्यहाँदेखि लडे जस्तो गरेर यस्तो भुइँमा यस्तो लडे जस्तो गरिदिएको, ऊ पनि यस्तो लडे गरेको जस्तो गरेर त्यो भ्यात्तै भुइँमा झरेर फ्याट्टै मरो बाँदर। खोइ त हाँसेको नि, यो हाँस्ने कुरा हो नि त।
खै त मलाई हाँस्नै आउँदैन, हाँस्नै आउँदैन क्या मलाई।
छोड्दे।